नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले क्वेसन एन्सरको प्र्याक्टिस गर्नेछौँ। म तपाईलाई सुरुदेखि अन्तिमसम्म नै आजको क्लासमा क्वेसन गर्नेछु र तपाईले मलाई एन्सर दिनुपर्ने हुन्छ। तपाईले खासै केही गर्नु पर्दैन, तपाई नआत्तिनुहोला, नघबराउनुहोला, म सँगसँगै प्रत्येक वाक्यलाई नछुटाएर दोहोर्याउनुहोला। यदि तपाईलाई भिडियोमै समय कम लाग्यो भने भिडियो पज गरेर भए पनि प्रत्येक वाक्यलाई दोहोर्याउन नछुटाउनुहोला। अब म तपाईलाई क्वेसन गर्छु। सुरुको पहिलो क्वेसन रहेको छ, तिम्रो मनपर्ने खाना के हो? अथवा तपाईलाई के खाना मनपर्छ भनेर मैले तपाईलाई सोध्दैछु। What is your favorite food? What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? अथवा तपाईलाई के खाना मनपर्छ भनेर सोध्नु पर्दा के रहेछ त? What is your favorite food? अब तपाईको पालो, भन्नुहोस् त। My favorite food is pizza. तपाईले पिज्जाको ठाउँमा अरू विभिन्न आफ्नो फेभरेट फुडहरूको नाम राखेर तपाईले वाक्य बनाउन सक्नुहुन्छ। मैले तपाईलाई सोधेँ, What is your favorite food? तिम्रो मनपर्ने खाना के हो? तपाईले भन्नुभयो, My favorite food is pizza. My favorite food is pizza. मेरो मनपर्ने खाना पिज्जा हो। मेरो मनपर्ने खाना पिज्जा हो। तपाईले पिज्जाको ठाउँमा My favorite food is momos. My favorite food is momos यसरी पनि भन्न सक्नुहुन्छ। अब हेरौँ अर्को वाक्य। म तपाईलाई फेरि सोध्छु, What do you usually eat for lunch? What do you usually eat for lunch? तिमी प्राय दिउँसोको खाना के खान्छौ अथवा दिउँसोको खाजा के खान्छौ? तिमी प्राय दिउँसोको खाजा के खान्छौ? What do you usually eat for lunch? Usually भनेको प्राय, लन्च भनेको दिउँसोको खाना। What do you usually eat for lunch? तिमी प्राय दिउँसोको खाजा के खान्छौ? अब तपाईको पालो आएको छ। I usually eat rice and vegetables. I usually eat rice and vegetables. म प्राय भात र तरकारी खान्छु। म प्राय भात र तरकारी खान्छु भन्नुपर्दा I usually eat rice and vegetables. म प्राय भात र तरकारी खान्छु। अझ एकपटक दुवै वाक्यलाई दोहोर्याउँ त। मैले तपाईलाई सोधेँ, What do you usually eat for lunch? तिमी प्राय दिउँसोको खाना के खान्छौ? तपाईले भन्नुहुन्छ, I usually eat rice and vegetables. त्यसै गरी Do you like fruits? म तपाईलाई फेरि सोध्दैछु, Do you like fruits? के तिमीलाई फलफुल मनपर्छ अथवा के तपाईलाई फलफुल मनपर्छ? Do you like fruits? के तिमीलाई फलफुल मनपर्छ? के तिमीलाई फलफुल मनपर्छ? अब तपाईले भन्नुहोस् त, तपाईलाई कुन फलफुल मनपर्छ? Yes, I like mango and apple. Yes, I like mango and apple. मलाई आँप र स्याउ मनपर्छ। मलाई आँप र स्याउ मनपर्छ। Yes, I like mango and apple. मलाई आँप र स्याउ मनपर्छ। मैले तपाईलाई सोधेँ, Do you like fruits? के तिमीलाई फलफुल मनपर्छ? तपाईले भन्नुभयो, Yes, I like mango and apple. Do you like vegetables? Do you like vegetables? के तिमीलाई तरकारी मनपर्छ अथवा के तपाईलाई तरकारी मनपर्छ? Do you like vegetables? के तिमीलाई तरकारी मनपर्छ? अब तपाईको पालो। Yes, I like vegetables. Yes, I like vegetables. हो, मलाई तरकारी मनपर्छ। हो, मलाई तरकारी मनपर्छ। अब दुवै वाक्यलाई एकपटक फेरि दोहोर्याउँ त। मैले तपाईलाई सोधेको थिएँ, Do you like vegetables? के तिमीलाई तरकारी मनपर्छ?
तपाईले भन्नुभएको थियो, Yes, I like vegetables. हो, मलाई तरकारी मनपर्छ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. What is your favorite drink? What is your favorite drink? तिम्रो मनपर्ने पिउने कुरा के हो? अथवा तपाईलाई पिउनलाई मनपर्ने कुरा के हो? What is your favorite drink? तिम्रो मनपर्ने पिउने कुरा के हो? मैले तपाईलाई सोध्दैछु, तपाईलाई के पिउन मनपर्छ? तपाईले दुध, चिया, कफी, कोल्ड ड्रिङ्क हैन, एउटा कुरा कुनै पनि एउटा रोज्नु परेमा तपाईले के रोज्नुहुन्छ र तपाईलाई कुन चाहिँ मनपर्छ ल भन्नुहोस् त। तपाईलाई my favorite drink is orange juice. तपाईलाई सुन्तलाको जुस मनपर्ने रहेछ, त्यसैले my favorite drink is orange juice. मेरो मनपर्ने पिउने कुरा सुन्तलाको रस हो अथवा सुन्तलाको जुस हो। My favorite drink is orange juice. मेरो मनपर्ने पिउने कुरा सुन्तलाको रस हो अथवा जुस हो भन्न सक्नुहुन्छ। यसमा तपाईले अरेन्ज जुसको ठाउँमा अरू मिल्क, टी राख्न पनि सक्नुहुन्छ। त्यसैगरी don't you like milk? म तपाईलाई फेरि सोध्दैछु, don't you like milk? के तिमीलाई दुध मन पर्दैन? के तिमीलाई दुध मन पर्दैन? Don't you like milk? के तिमीलाई दुध मन पर्दैन? अब तपाईले भन्नुहोस् त मलाई, Yes, I don't like milk. Yes, I don't like milk. हो, मलाई दुध मन पर्दैन। हो, मलाई दुध मन पर्दैन। Yes, I don't like milk. हो, मलाई दुध मन पर्दैन। Do you like coffee? Do you like coffee? के तिमीलाई कफी मनपर्छ? के तिमीलाई कफी मनपर्छ? Do you like coffee? के तिमीलाई कफी मनपर्छ अथवा के तपाईलाई कफी मनपर्छ? No, I don't like coffee. No, I don't like coffee. होइन, मलाई कफी मन पर्दैन। होइन, मलाई कफी मन पर्दैन। No, I don't like coffee. होइन, मलाई कफी मन पर्दैन। यदि तपाईलाई मनपर्छ भने Yes, I like coffee भन्न सक्नुहुन्छ। मन पर्दैन त्यसैले No, I don't like coffee. त्यसैगरी what is your favorite season? What is your favorite season? तिम्रो मनपर्ने मौसम कुन हो? अथवा तपाईलाई कुन मौसम मनपर्छ, जाडो कि अथवा गर्मी भनेर यसरी सोध्न खोजे जस्तै हो। त्यसैले what is your favorite season? तिम्रो मनपर्ने मौसम कुन हो? अब तपाईले भन्न सक्नुहुन्छ, यदि तपाईलाई गर्मी मौसम मनपर्छ भने my favorite season is summer. Summer भनेको गर्मी, विन्टर भनेको जाडो। My favorite season is summer. मेरो मनपर्ने मौसम गर्मी हो। मेरो मनपर्ने मौसम गर्मी हो। मैले तपाईलाई सोधेको थिएँ, what is your favorite season? तिम्रो मनपर्ने मौसम कुन हो? तपाईले भन्नुभयो my favorite season is summer. मेरो मनपर्ने मौसम गर्मी हो। Do you like winter? Do you like winter? के तिमीलाई जाडो मनपर्छ? के तिमीलाई जाडो मनपर्छ अथवा के तपाईलाई जाडो मनपर्छ भन्नुपर्दा do you like winter? Do you like winter? के तपाईलाई जाडो मनपर्छ? अब तपाईको पालो। यदि मनपर्छ भने तपाईले yes, I like winter. Yes, I like winter. हो, मलाई जाडो मनपर्छ।
हो, मलाई जाडो मनपर्छ। Yes, I like winter. यदि तपाईलाई मन पर्दैन भने No, I don't like winter भन्न सक्नुहुन्छ। मन पर्दैन भने No, I don't like winter. मन पर्छ त्यसैले Yes, I like winter. मलाई जाडो मन पर्छ। त्यसैगरी Do you like rainy season? Do you like rainy season? के तपाईलाई वर्षाको मौसम मनपर्छ? रेनी भनेको बरसातको समय अथवा बरसातको मौसम। रेनी सिजन भनेको बरसातको मौसम भनेर बुझ्नुहोला। Do you like rainy season? के तपाईलाई वर्षाको मौसम मनपर्छ? यदि तपाईलाई मनपर्छ भने तपाईले यसरी भन्न सक्नुहुन्छ, Yes, I like rainy season very much. Yes, I like rainy season very much. हो, मलाई वर्षाको मौसम धेरै मनपर्छ। मलाई वर्षाको मौसम धेरै नै मनपर्छ। Yes, I like rainy season very much. हो, मलाई वर्षाको मौसम धेरै मनपर्छ। What is your favorite day? What is your favorite day? तिम्रो मनपर्ने दिन कुन हो? अथवा तपाईलाई मनपर्ने दिन कुन हो? हप्तामा 7 दिन हुन्छ, 7 दिन मध्ये तपाईलाई कुन चाहिँ दिन मनपर्छ? यसरी सोध्न खोजेको हो। त्यसैले What is your favorite day? तिम्रो मनपर्ने दिन कुन हो? अब तपाईले भन्न सक्नुहुन्छ, My favorite day is Sunday. My favorite day is Sunday. मेरो मनपर्ने दिन आइतबार हो। मेरो मनपर्ने दिन आइतबार हो। मैले तपाईलाई सोधेँ, What is your favorite day? तिम्रो मनपर्ने दिन कुन हो? तपाईले भन्नुभयो, My favorite day is Sunday. मेरो मनपर्ने दिन आइतबार हो। तपाईले आइतबारको ठाउँमा अरू बार राखेर पनि वाक्य बनाउन सक्नुहुन्छ। त्यसैगरी What is your favorite month? What is your favorite month? तिम्रो मनपर्ने महिना कुन हो? अथवा तपाईलाई सबैभन्दा मनपर्ने महिना कुन हो? What is your favorite month? तिम्रो मनपर्ने महिना कुन हो? My favorite month is January. My favorite month is January. मेरो मनपर्ने महिना जनवरी हो। मेरो मनपर्ने महिना जनवरी हो। My favorite month is January. My favorite month is January. मेरो मनपर्ने महिना जनवरी हो। Don't you like reading books? Don't you like reading books? के तिमीलाई किताब पढ्न मन पर्दैन? अथवा के तपाईलाई किताब पढ्न मन पर्दैन? I like reading story books. I like reading story books. मलाई कथा किताब पढ्न मन पर्छ। मलाई कथा किताब पढ्न मन पर्छ। I like reading story books. Don't you like reading books? के तिमीलाई किताब पढ्न मन पर्दैन? I like reading story books. मलाई कथा किताब पढ्न मन पर्छ। Do you like watching TV? Do you like watching TV? के तिमीलाई टिभी हेर्न मन पर्छ? अथवा के तपाईलाई टिभी हेर्न मन पर्छ? Do you like watching TV? के तिमीलाई टिभी हेर्न मन पर्छ? Yes, I like watching cartoons. Yes, I like watching cartoons. हो, हो, मलाई कार्टुन हेर्न मनपर्छ। हो, मलाई कार्टुन हेर्न मनपर्छ। Yes, I like watching cartoons. Do you like playing games? Do you like playing games? के तिमीलाई खेल खेल्न मनपर्छ? अथवा के तपाईलाई खेल खेल्न मनपर्छ? Do you like playing games? के तिमीलाई खेल खेल्न मनपर्छ? अब तपाईको पालो। Yes, I like playing football. Yes, I like playing football. हो, मलाई फुटबल खेल्न मनपर्छ। हो, मलाई फुटबल खेल्न मनपर्छ। Yes, I like playing football. हो, मलाई फुटबल खेल्न मनपर्छ। Do you like swimming? Do you like swimming? के तिमीलाई पौडी खेल्न मनपर्छ? अथवा के तपाईलाई पौडी खेल्न मनपर्छ? Do you like swimming? के तिमीलाई पौडी खेल्न मनपर्छ? Yes, I like swimming very much. Yes, I like swimming very much. हो, मलाई पौडी खेल्न धेरै मनपर्छ। हो, मलाई पौडी खेल्न धेरै मनपर्छ। Yes, I like swimming very much. Do you like cycling? Do you like cycling? के तिमीलाई साइकल चलाउन मनपर्छ? अथवा के तपाईलाई साइकल चलाउन मनपर्छ? Do you like cycling? के तिमीलाई साइकल चलाउन मनपर्छ? अब तपाईले भन्नुहोस् त। Yes, I like cycling. Yes, I like cycling. हो, मलाई साइकल चलाउन मनपर्छ। हो, मलाई साइकल चलाउन मनपर्छ। यदि तपाईलाई मन पर्दैन भने No, I don't like cycling भन्न सक्नुहुन्छ। मन पर्छ त्यसैले Yes, I like cycling. Do you like walking? Do you like walking? के तिमीलाई हिँड्न मनपर्छ? अथवा के तपाईलाई हिन्डुल गर्न मनपर्छ? Do you like walking? के तिमीलाई हिन्डुल गर्न मनपर्छ? Yes, I like walking in the morning. Yes, I like walking in the morning. हो, मलाई बिहान हिँड्न मनपर्छ। इन the morning भनेको बिहानको समयमा। Yes, I like walking in the morning. त्यसैगरी do you like running? Do you like running? के तिमीलाई दौडन मनपर्छ? अथवा के तपाईलाई दौडिन मनपर्छ? Do you like running? के तिमीलाई दौडन मनपर्छ? Yes, I like running in the park. Yes, I like running in the park. हो, मलाई पार्कमा दौडन मनपर्छ। हो, मलाई पार्कमा दौडन मनपर्छ। Yes, I like running in the park. हो, मलाई पार्कमा दौडन मनपर्छ। You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. Do you like singing songs? Do you like singing songs? के तिमीलाई गीत गाउन मनपर्छ? अथवा के तपाईलाई गीत गाउन मनपर्छ? Yes, I like singing songs very much. Yes, I like singing songs very much. हो, मलाई गीत गाउन धेरै मनपर्छ। हो, मलाई गीत गाउन धेरै मनपर्छ। Yes, I like singing songs very much.
Do you like watching movies? Do you like watching movies? के तिमीलाई चलचित्र हेर्न मनपर्छ? अथवा के तपाईलाई चलचित्र हेर्न मनपर्छ? Do you like watching movies? के तिमीलाई चलचित्र हेर्न मनपर्छ? Yes, I like watching movies. Yes, I like watching movies. हो, मलाई चलचित्र हेर्न मनपर्छ। हो, मलाई चलचित्र हेर्न मनपर्छ। Yes, I like watching movies. हो, मलाई चलचित्र हेर्न मनपर्छ। Do you like listening to music? Do you like listening to music? के तिमीलाई सङ्गीत सुन्न मनपर्छ? अथवा के तपाईलाई गीत सुन्न मनपर्छ? Do you like listening to music? के तिमीलाई गीत सुन्न मनपर्छ? Yes, I like listening to music. Yes, I like listening to music. हो, मलाई सङ्गीत सुन्न मनपर्छ। हो, मलाई सङ्गीत सुन्न मनपर्छ। Do you like traveling? Do you like traveling? के तिमीलाई यात्रा गर्न मनपर्छ? अथवा के तपाईलाई यात्रा गर्न मनपर्छ? Do you like traveling? Do you like traveling? के तिमीलाई यात्रा गर्न मनपर्छ? Yes, I like traveling to mountains. Yes, I like traveling to mountains. हो, मलाई पहाडमा यात्रा गर्न मनपर्छ। अथवा हो, मलाई पहाडको बाटो यात्रा गर्न मनपर्छ। Yes, I like traveling to mountains. Do you like nature? Do you like nature? के तिमीलाई प्रकृति मनपर्छ? अथवा के तपाईलाई प्रकृति मनपर्छ? Do you like nature? के तिमीलाई प्रकृति मनपर्छ? Yes, I like nature very much. Yes, I like nature very much. हो, मलाई प्रकृति धेरै मनपर्छ। हो, मलाई प्रकृति धेरै मनपर्छ। Do you like animals? Do you like animals? के तिमीलाई जनावर मनपर्छ? अथवा के तपाईलाई जनावर मनपर्छ? Do you like animals? के तिमीलाई जनावर मनपर्छ? Yes, I like dogs and cats. Yes, I like dogs and cats. हो, मलाई कुकुर र बिरालो मनपर्छ। हो, मलाई कुकुर र बिरालो दुवै मनपर्छ। Yes, I like dogs and cats. हो, मलाई कुकुर र बिरालो मनपर्छ। साथीहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। साथीहरू, तपाईहरू यदि जिरो लेभलबाट अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा भएको प्रत्येक दिन एउटा भिडियो हेर्न नछुटाउनुहोला। Do you like birds? Do you like birds? के तिमीलाई चराहरू मनपर्छ? अथवा के तपाईलाई चराहरू मनपर्छ? Do you like birds? के तिमीलाई चराहरू मनपर्छ? मैले तपाईलाई सोधेँ, do you like birds? के तिमीलाई चराहरू मनपर्छ? अथवा के तपाईलाई चराहरू मनपर्छ? यसरी मैले तपाईलाई सोधेको छु। तपाईले अब भन्नुहोस् कमेन्ट गरेर, मलाई चरा मनपर्छ अङ्ग्रेजीमा कसरी भन्ने? मैले तपाईलाई सोधेँ, Do you like birds? के तपाईलाई चरा मनपर्छ? अब तपाईले भन्नुहोस्, मलाई चरा मनपर्छ। यदि चरा मनपर्छ भने तपाईले मलाई चरा मनपर्छ भनेर अङ्ग्रेजीमा कमेन्ट गर्नुहोला। यदि मन पर्दैन भने तपाईले मन पर्दैन भनेर कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको क्लास तपाईहरूको लागि एकदमै युजफुल रहनेछ भन्ने मैले पुरा विश्वास गरेको छु। आजको लागि यति नै साथीहरू, अर्को भिडियोमा हामी छिट्टै भेट हुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.